जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलमा तपाई सबैजनालाई स्वागत गर्न चाहन्छु र सम्पूर्णलाई धेरै धन्यवाद जतिजनाले युट्युबमा गएर परमप्रभुको वचनलाई सुन्नुहुँदछ। परमेश्वरले आशिष गर्नुभएको होस्। आज मैले यर्मियाको पुस्तकबाट केही पाउँदै गरेको प्रकाश म तपाईहरुको बीचमा सेयर गर्न गइरहेको छु। माथि लेखिएको छ कुमालेको घरमा भनिकनलाई। अनि यहाँ चाहिँ यर्मिया कहाँ चाहिँ आएको परमप्रभुको वचन यही हो। अब के कुरा चाहिँ यर्मिया कहाँ आएको छ त भन्दै गर्दाखेरि चाहिँ परमप्रभुले चाहिँ यर्मियालाई कुमालेको घरमा पठाउँदै हुनुहुन्छ, हैन। यहाँ भनेको छ, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। अब कुमालेको घरमा पुगिसके पछाडि चाहिँ यर्मियालाई परमप्रभुले के सन्देश दिन लागिरहनु भएको छ? अनि यहाँ भनेको छ, त्यसैले म तल कुमालेको घरमा गएँ। यानि कि अब यर्मिया चाहिँ कहाँ जाँदैछ त भन्दै गर्दाखेरि चाहिँ कुमालेको घरमा ऊ जाँदैछ। अनि यहाँनिर भनेको छ, त्यहाँ चाहिँ त्यसले आफ्नो चक्कामा चाहिँ केही बनाइरहेको मैले देखेँ। जब चाहिँ यर्मिया चाहिँ कुमालेको घरमा गइसके पछाडि चाहिँ कुमालेले चाहिँ त्यहाँ आफ्नो चक्कामा चाहिँ उसले केही कुरा बनाइरहेको चाहिँ यर्मियाले देखेको छ, हैन। अनि त्यस पछाडि के भएको छ भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यसले बनाइरहेको माटोको भाँडो चाहिँ त्यसको हातमा चाहिँ बिग्रियो भनेको छ, हैन। बिग्रियो यानि कि जब कुमालेले त्यो चक्कामा केही कुरा बनाइरहेको जब यर्मियाले देख्दै गर्दाखेरि चाहिँ त्यहाँनिर के भएको छ भन्दै गर्दाखेरि चाहिँ उसले बनाएको केही कुरा चाहिँ त्यहाँनिर बिग्रेका कुराहरू छन्, हैन। कुमालेले बनाउँदै गरेका कुराहरू बिग्रियो। अनि यहाँ के भनेको छ, यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडा पनि बनाएका कुराहरू छन्। अब यर्मियाले के कुरालाई देख्दैछ भन्दाखेरि चाहिँ त्यो कुमालेले बनाउँदै गरेको केही कुरालाई उसले देख्यो। अनि फेरि उसले देख्दै गर्दाखेरि बिग्रेका कुराहरू र फेरि पनि कुमालेले आफैलाई मन परे अनुसारको अर्को भाँडो पनि बनाउँदै गरेका कुराहरू छन्, हैन। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इजरायलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र भनेर प्रश्न गरेको छ। परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेले हातमा माटो भए झैँ त पनि मेरो हातमा छस् भनिकनलाई त्यहाँनिर परमेश्वरको वचनले भनेको छ। मैले यहाँबाट के कुरालाई पाउँदै थिएँ भन्दाखेरि नि, जब म यो पुस्तकलाई, यो परमेश्वरको वचनलाई मैले पढ्दै थिएँ, त्यहाँनिर नि के भनेको छ भन्दाखेरि चाहिँ, हैन, त कुमालेको घरमा जा भनेर परमेश्वरले पठाउनु भएको कुराहरू छन्, हैन। यहाँ एउटा धेरै गहिरो रहस्य कुरा तपाईँ र मैले थाहा पाउन सक्छौँ। परमेश्वरले नि यर्मियालाई किन चाहिँ आज मन्दिरमा अथवा दरबारमा अथवा भिडमा, हैन, अथवा कुनै पनि ठाउँमा किन परमप्रभुले यहाँ पठाउनु भएन, हैन, किन त कुमालेको घरमै जा भनिकनलाई परमप्रभुले भन्नुभयो भन्दै गर्दा नि यहाँनिर परमेश्वरले विशेष गरी केही सन्देश दिन लाग्नु भएको छ, हैन। यहाँनिर भनेको छ कि परमेश्वरले नि कहिलेकाहीँ तपाईँ र मलाई नि, हैन, कहिलेकाहीँ एउटा शब्दभन्दा पनि दृश्यद्वारा केही कुरा परमप्रभुले सिकाउन चाहनुहुँदछ, है। जसरी यर्मियाले पनि नि कुमालेको घरमा उसले गएको छ र त्यहाँनिर केही कुराहरू दृश्य उसले देखेको छ। जसरी यर्मियाले कुमालेलाई काम गरिरहेको देखे र परमेश्वरले पनि उसलाई हेर भनिकनलाई सिकाउनु भयो। धेरैचोटि हामी के गर्छौँ भन्दाखेरि चाहिँ नि परमेश्वरको वचनलाई कहिलेकाहीँ हामी धैर्य गर्दैनौँ क्या। हामी चाहिँ विदिन छिटै भइदिए हुन्थ्यो भन्ने हामी चाहना गर्छौँ नि त, हैन। तर त्यो होइन। जसरी यहाँबाट हामीले यस्तो मिठो कुरा हामी पाउँदछौँ, जसरी यहाँनिर नि परमप्रभुले कुमालेको घरमा हेर्न लगाउनु भयो, हैन। अनि यहाँ केही कुराहरू सिक्दैछ अब, हैन, यर्मियाले। अनि यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अनि त्यसका आफ्नो हातमा बनाउँदै गरेका कुरा चाहिँ बिग्रेका कुराहरू र फेरि पनि उसले, हैन, कुमालेले चाहेको जस्तो मन परे अनुसारको भाँडो त्यहाँनिर बनाउँदै गरेका कुराहरू हामी थाहा पाउँदछौँ। कहिलेकाहीँ नि परमेश्वरको इच्छा केवल एउटा कानले सुन्ने कुरा मात्र होइन नि त, हैन। यो त एउटा जीवनमा देखिने कुरा पनि हो, प्रियजन हो। प्र्याक्टिकल्ली उसले देख्दैछ, हैन। अनि यहाँनिर के कुरालाई हामी थाहा पाउँछौँ भन्दा गर्दाखेरि एउटा कुमालेको घर चाहिँ एउटा पक्कै पनि त्यहाँ एउटा परिवर्तनको घर हुनुपर्छ, होइन? किनभनेदेखि कुमालेको घरमा माटो जस्तो छ त्यस्तै रहँदैन प्रियजन, होइन? त्यहाँ त्यो जब त्यहाँ माटोको भाँडो जस्तो पुगेपछि नि त्यहाँनिर के त उसले बदल्दछ प्रियजन, होइन? हामी कहिलेकाहीँ, मलाई अहिले यो भन्दै गर्दाखेरि नेपालको याद आयो। जब नेपालमा हुँदै गर्दाखेरि बिग्रेको भाँडाहरू एकजना व्यक्तिले चाहिँ उसले त्यो कचककुचुक परेको भाँडाहरू लिएर जान्थ्यो, राम्रै भाँडासँग पनि उसले साट्थ्यो। अनि त्यो कचककुचुक परेको भाँडा चाहिँ उसले के गर्थ्यो भन्दै गर्दाखेरि चाहिँ उसले फेरि पनि चाहेको जस्तो भाँडा उसले बनाउँदथ्यो क्या। कहिलेकाहीँ तपाईँ र मलाई त्यस्तै लाग्छ कि आज मेरो परिवार भत्किरहेको छ, होइन, तर पनि बनिन सकिरहेको छैन। So let's give to the God, होइन? सबै कुरा हामी परमप्रभुलाई सुम्पिदिउँ। जसरी कुमालेले चाहेको जस्तो भाँडो यदि उसले बनाउन सक्छ भनेदेखिलाई तपाईँ र मलाई पनि नि चाहेको जस्तो व्यक्ति, चाहेको जस्तो परमेश्वरको छोराछोरी, मनपर्दो, होइन, उहाँको इच्छा अनुसारको व्यक्ति पक्कै पनि परमप्रभुले तपाईँ र मलाई बनाउन सक्नुहुन्छ प्रियजन। हामी निराश हुनु पर्दैन, हताश हुनु पर्दैन। प्रभुको समयमा हामीले छोडिदिनुपर्छ, परमेश्वरको इच्छामा तपाईँ र मैले छोडिदिनुपर्छ। जसरी कुमालेले त्यो बिग्रेको भाँडोलाई उसले फेरि मन पर्दो भाँडो बनाएको छ, त्यसरी नै परमप्रभुले पनि तपाईँ र मलाई उहाँको इच्छा अनुसारको भाँडो, उहाँले उहाँको इच्छा अनुसारको व्यक्ति, उहाँको इच्छा अनुसारको छोराछोरी तपाईँ र मलाई बनाउन सक्नुहुन्छ। तर जब हामीले परमप्रभुलाई सुम्पन्छौँ अनि मात्रै उहाँले चाहेको जस्तो कुरा तपाईँ र मेरो जीवनबाट गर्न सक्नुहुँदछ। जसरी परमप्रभु आफैले पनि के गर्नुभयो, उहाँको इच्छामा येशू क्रिस्टले छोडिदिनु भयो पितालाई, प्रभु मेरो इच्छा होइन तर तपाईँको इच्छा, होइन? यानि कि तपाईँ र मैले पनि के त भन्दै गर्दाखेरि परमेश्वरको इच्छामा हामीले छोड्नुपर्छ है। एउटा परिपक्व परमेश्वरको जनले चाहिँ नि आफ्नो इच्छालाई होइन तर परमेश्वरको इच्छालाई चाहिँ खोज्दछ प्रियजन हो। परमेश्वरको इच्छालाई उसले स्वीकार गर्छ, होइन? जसरी माटोले आफ्नो योजना उसले लागू गर्न सक्दैन, किनभने उसलाई लागू गर्नका लागि कुमाले चाहिन्छ है। त्यसरी नै तपाईँ र मैले पनि हाम्रो बलले, हाम्रो शक्तिले, होइन, हाम्रो सोचले, हाम्रो विचारले प्रियजन हामी केही गर्न सक्दैनौँ है। जब हामी परमप्रभुको हातमा छोडिदिन्छौँ नि, बिग्रिँदै गरेको कुरा पनि बनिँदै जान्छ। जब हामी परमेश्वरको इच्छामा छोडिदिन्छौँ, भत्किँदै गरेका कुरा, टुट्दै गर्दै गरेका कुराहरू फेरि पनि बनिन थाल्छ। किन? किनभने हामीले आफ्नो इच्छा होइन तर परमेश्वरको इच्छामा छोडिदिएको कारणले गर्दा, हामीले गर्ने योजना परमप्रभुलाई सुम्पिएको कारणले गर्दाखेरि परमप्रभुले नि उहाँको समयमा काम गर्न सक्नुहुँदछ। म प्रभुको वचनद्वारा यही उत्साह गर्न चाहन्छु, होइन? जसरी हामी बाइबलमा धेरैजना प्रभुको दासहरू पाउँछौँ, होइन? यानि कि दाउद पनि, होइन, ऊ एकखेप व्यभिचारमा फँसिएका छन् तर ऊ फेरि पनि पूर्ण स्थापना भएका छन् प्रियजन। पत्रुस लड्यो तर फेरि पनि ऊ फेरि पनि उठेका छन्, होइन, पूर्ण स्थापना भएका छन् है। हामी यो कुरालाई हामी मनन गर्नु, कहिलेकाहीँ नै परमेश्वरको गहिरो वचन सुन्नु अघि हामीले नै आफैले के त जसरी माटोलाई कुमालेको हातमा छोडिदिँदा उसले बनाएको, होइन, उसले चाहेको जस्तो भाँडो बनाउन सक्छ, त्यसरी नै हामीले पनि हाम्रो सम्पूर्ण कुरा चाहिँ परमप्रभुलाई दिन एकदमै आवश्यकता छ है। अनि म प्रभुको वचनद्वारा म यही उत्साह गर्न चाहन्छु कि आज हामीले, होइन, अहिले जे कुरा देख्दैछौँ, होइन, त्यो चाहिँ एउटा अन्तिम होइन, होइन? जसरी मेरो हातमा, होइन, रह्यो भने, होइन, म तिमीहरूलाई मेरो उद्देश्य अनुसार बनाउनेछु। यानि कि परमेश्वरलाई हामीले छोडिदिनु पर्यो क्या, होइन? अनि जब हामी परमेश्वरलाई सबै कुरा छोडिदिन्छौँ अनि उहाँले त्यो कुरालाई गर्न सक्नुहुँदछ। प्रभुको वचनले आशिष गर्नुभएको होस् सबैजनालाई। जय मसीह।